धनगढीमा 10 वर्षीय बालकको हत्या, कानूनको मुन्द्रा लुटिएको आशंका, अनुसन्धान गर्न 4 जना पक्राउ। कारागार कैदीबन्दीलाई वितरण गरिएको 13,40,000 रुपैयाँ बराबरको गर्मी भत्ता कारागार भित्रैबाट गायब। गुण्डा नायके अभिषेक गिरी पक्राउ। जनकपुरको एक होटलबाट पेस्तोल र गोलीसहित 2 युवक पक्राउ। अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ। प्र्याङ्कको नाममा दुर्व्यवहार गर्ने 2 जना पक्राउ। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल असार 14 गते आइतबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ झैँ आज पनि हामी उपस्थित भएका छौँ, महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमराज चौधरीका 10 वर्षीय छोरा तनुज चौधरी बुधबार दिउँसो घरबाट साइकल चढेर निस्किएका थिए। केही पर पुगेपछि उनले आफ्नै उमेर समूहका साथी राम चौधरी नाम परिवर्तनलाई भेटेका थिए। रामले गौरीगंगा नगरपालिका वडा नम्बर 6 मोयामा आफ्ना बुवा खेतमा रोपाई गरिरहेको भन्दै आफू त्यतै जाँदै गरेको बताए। छिमेकी रहेका रामसँगै तनुज पनि मोया जान तयार भए। दुवैजना छुट्टा छुट्टै साइकल चलाएर रामका बुबा दिलखुश चौधरीले रोपाई गरिरहेको खेतमा पुगेका थिए। दिलखुश रोपाईमा व्यस्त रहेकै बेला तनुज र राम खेत नजिकैको खोलामा गंगटा मार्न गएका थिए। उनीहरूले मारेका गंगटा दिलखुश चौधरी रोपाईमा सघाउन आएका विष्णु चौधरी, स्थानीय टेक कठायत र उनका छोरा खगेन्द्र कठायतले पोलेर खाएका थिए। उनीहरूले गंगटासँगै घरेलु मदिरा समेत सेवन गरेका थिए। त्यो बेला तनुज र राम पनि उनीहरूसँगै थिए। गंगटा खाइसकेपछि दुवैजना नजिकै रहेको कठायतका आफन्तको घरमा पानी पिउन गएका थिए। पानी पिएपछि उनीहरू छुट्टिए। रामले आफू बुबासँगै आउने बताएपछि तनुज भने एक्लै घर फर्किने भन्दै हिँडेको बयान ती बालकले प्रहरीलाई दिएको स्रोतले जनाएको छ। साँझ करिब 6 बजे गौरीगंगा 6 मयाबाट नजिकै रहेको धनगढी वडा नम्बर 17 उत्तर खैरेनी शिविर फर्कने भन्दै निस्किएका तनुज घर नपुगेपछि परिवारले खोजी थालेको थियो। तनुज बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले संयुक्त रूपमा खोजी गर्ने क्रममा शुक्रबार धनगढी गौरीगंगा सीमा क्षेत्रमा पर्ने कालिका सामुदायिक वनभित्र उनको विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। कच्ची सडकबाट करिब 40 मिटरभित्र जंगलमा तनुजको शव भेटिएको हो। उनी चढेको साइकल, कालो प्लास्टिकको झिल्ली तथा गंगटाका अवशेष शव नजिकै फेला परेको प्रहरीले जनाएको छ। तनुजका चप्पल पनि घटनास्थल नजिकै भेटिएको बताएको छ। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा भए पनि घटनास्थल वरपर रगतका छिट्टा देखिन्थे। रगतले लतपतिएका ढुङ्गा कच्ची सडकदेखि शव रहेको स्थानसम्म फेला परेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बेपत्ता बालक जंगलभित्र हत्या गरिएको अवस्थामा भेटिएपछि कैलाली प्रहरीले घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। घटनास्थलको प्रकृति र प्रारम्भिक अनुसन्धानका आधारमा बालकको हत्या गरिएको निष्कर्षमा प्रहरी पुगेको स्रोतले जनाएको छ। हत्याको कारण भने बालकले कानमा लगाएको सुनको मुन्द्रा हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मृतककी माओली बजे अनिता देवी चौधरीका अनुसार तनुजले एउटा कानमा करिब 1 आना बराबरको सुनको मुन्द्रा लगाएका थिए। सोही मुन्द्रा लुट्ने उद्देश्यले नातिको हत्या गरिएको आशंका गर्दै उनले दोषीलाई तत्काल पक्राउ गरी कानूनी कारवाही गर्न माग गरेकी छन्। प्रहरीले पनि घटनास्थलमा बालकको कानको मुन्द्रा नभेटिएकाले लुटपाटपछि हत्या भएको हुन सक्ने जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार तनुज बेपत्ता भएको दिन उनीसँगै रहेका नाबालक साथीसहित 4 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा नाबालक, उनका बुबा दिलखुश चौधरी, विष्णु चौधरी र स्थानीय टेक कठायत रहेका छन्। तर बालकसँगै गंगटा खाएका करिब 25 वर्षीय खगेन्द्र कठायत भने फरार छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको छ। घटनाको प्रकृति, पक्राउ परेकाहरूको बयान तथा प्रारम्भिक अनुसन्धानका आधारमा खगेन्द्र कठायत सहितको संलग्नतामा बालकको हत्या गरी सुनको मुन्द्रा लुटिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। जिल्ला प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान जारी रहेको, शंकास्पद व्यक्तिको खोजी भइरहेकाले अहिले नै निष्कर्षमा पुग्न नसकिने जानकारी दिएको छ। अनुसन्धान प्रभावित हुन सक्ने भएकाले प्रहरीले पक्राउ परेकाहरूको परिचय समेत हाल गोप्य राखेको छ। जिल्ला कारागार मोरङमा कैदीबन्दीलाई वितरण गरेको भत्ता कारागार भित्रबाटै गायब भएको पाइएको छ। कारागार प्रशासनले बुधबार, बिहिबार र शुक्रबार कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरेको थियो। शुक्रबार ब्लक बीमा वितरण गरेको रकम भने कारागार भित्रबाट गायब भएको पाइएको हो। मोरङ प्रहरी स्रोतका अनुसार गर्मी भत्ता गायब भएको घटनामा अभिषेक गिरी जोडिएका छन्। कैदीबन्दीलाई वितरण गरेको केही घण्टापछि अनुगमन गर्दा उनीहरूको साथमा रकम भेटिएन। सोधीखोजी गर्दा विवादास्पद छविका गिरीको नाम जोडिएको थियो। कैदीबन्दीको भत्ता गिरीको घरमा पुगेको सूचनापछि प्रहरीले शनिबार बिहान उनको घरमा सर्च अपरेसन चलाएको थियो। सुरुमा हतियार रहेको आशंकामा खान तलासी गरेको बताएको प्रहरीले पक्राउ गर्दा कैदीबन्दीको भत्ता दुरुपयोग गरेको सूचना आएको जवाब दियो। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार मोरङ कारागारमा 3वटा ब्लक छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 दरले वितरण गरिएको थियो। जेलर घिमिरेका अनुसार ए ब्लकका 539 जना, बी ब्लकका 536 जना र महिला ब्लकका 110 जनालाई वितरण गरिएको थियो। बी ब्लकका 536 जनालाई वितरण गरिएको 13,40,000 रुपियाँ भने वितरण गरेको केही समयमा गायब भएको सूचना प्रमुख जिल्ला अधिकारी युवराज कटेलसम्म पुगेको थियो। सूचना पाएपछि शुक्रबार नै उनले कारागारको बी ब्लकमा अनुगमनका क्रममा कैदीबन्दीलाई वितरण गरेको भत्ता उनीहरूको हातमा थिएन। जेलर घिमिरेका अनुसार कारागार प्रशासन कर्मचारीले सशस्त्र नेपाल प्रहरीको उपस्थितिमा कैदीबन्दीको हात हातमै भत्ता पुर्याएका थिए। हामीले कोठा कोठामै गएर 2500 का दरले पैसा बाँडेका हौं, उनले भने। अनुगमनका क्रममा कैदीबन्दीले पैसा प्राप्त गरेको स्वीकार गरे पनि सबै पैसा साथमा देखाउन सकेनन्। उनका अनुसार अनुगमनका क्रममा कतिपय कैदीबन्दीको साथमा 500 देखि 1000 रुपियाँ मात्र फेला परेको थियो। बाँकी रकमका बारेमा सोधपुछ गर्दा कैदीबन्दीले लुगा किन्नका लागि घर परिवार वा आफन्तलाई पठाइसकेको जवाब दिएको घिमिरेले बताएका छन्। कारागार स्रोतका अनुसार बी ब्लकका निमित्त चौकीदार चञ्चल बर्मनलाई सोधपुछ गर्दा गिरीको नाम लिएका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी कटेलले कारागारबाटै कैदीबन्दीको भत्ता गायब भएपछि गिरीलाई पक्राउ गरेको बताएका छन्। कारागारको अन्य विषय पनि गिरीसँग जोडिएकाले थप अनुसन्धान भइरहेको उनको भनाइ छ। विराटनगरमा गुण्डा नायकको रूपमा परिचित गिरी पछिल्लो समय भने नेपाली कांग्रेसको राजनीतिमा सक्रिय छन्। शरीर बन्धक तथा अपहरण मुद्दामा 9 वर्ष कारागारमा हुँदा गिरी लामो समय मोरङ कारागारको चौकीदार थिए। कारागारभित्र रहँदा कैदीबन्दीमाथि दमन गरेको र आर्थिक शोषण गरेको आरोप उनीमाथि लाग्दै आएको थियो। कैद भुक्तान गरी निस्किएपछि पनि उनले कारागारको आन्तरिक व्यवस्थापनमा बाहिरैबाट हस्तक्षेप गर्ने गरेको आरोप थियो, तर प्रमाण भेटिएपछि शनिबार पक्राउ गरेको प्रहरीको दावी छ। कारागार प्रशासन स्रोतका अनुसार अनुगमनका क्रममा कैदीबन्दीले बनाएको मुडाको पैसा समेत उनले नपाएको खुलेको थियो। कैदीबन्दीले बनाएको मुडाको पैसा नपाएको घटनामा पनि गिरी नै जोडिएका छन्। कैदीबन्दीको गर्मी भत्ता र मुडाको पैसा नपाएको विषयमा छानबिन गर्न भनेको छु। प्रमुख जिल्ला अधिकारी कटेलले भने विस्तृत अनुसन्धान प्रहरीले गर्दैछ। अपहरण तथा शरीर बन्धक मुद्दामा कैद भुक्तानपछि गिरी 2 वर्ष अघि कारागारबाट छुटेका थिए। कारागारबाट छुटेपछि उनी आफ्नै नेतृत्वमा गिरी फाउन्डेसन स्थापना गरेर सामाजिक कार्य गर्ने भन्दै सक्रिय भए। फागुन 21 प्रतिनिधि सभा निर्वाचनमा उनी नेपाली कांग्रेस महामन्त्री गुरुराज घिमिरेको चुनावी कमान्डर बनेका थिए। सोही घटनाको सोधपुछका लागि प्रहरीले कैदीद्वारा वर्मालाई नियन्त्रणमा लिएको थियो, तर कैदीबन्दीले प्रदर्शन गरेपछि उनलाई कारागार फिर्ता पठाएको थियो। यता अभिषेक गिरीले भने सरकार फेरिएपछि राजनीतिक प्रतिशोधका आधारमा पक्राउ पर्दै गर्दा उनले प्रतिशोध साधेर पक्राउ गरेको गुनासो गरेका थिए।
धनुषाको जनकपुर उपमहानगरपालिका थापा चोकमा रहेको थापा होटलबाट प्रहरीले पेस्तोल र गोली सहित दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाका मुखियापट्टि मोसहर निया गाउँपालिका वडा नम्बर 4 का विजय यादवका करिब 20 वर्षीय छोरा अमन यादव र हंसपुर नगरपालिका वडा नम्बर 6 सोनिगामाका राम एकवाल मुखियाका करिब 18 वर्षीय छोरा सुधीर मुखिया छन्। शनिबार दिउँसो करिब 1 बजे होटलमा खाना खान आएका दुई युवकसँग हात हतियार रहेको गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय मुजेलियाबाट खटेको प्रहरी टोलीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक निमित्त प्रवक्ता मनोज यादवले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको साथबाट एउटा पेस्तोल, त्यसको एउटा म्यागजिन, 9 mmKF लेखिएको एउटा गोली, 7.65 mmKF लेखिएका 3वटा गोली बरामद गरिएको छ। बरामद गरिएको हात हतियार तथा गोली सहित दुवैजनालाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अखिल नेपाल फुटबल संघ एम्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। शुक्रबार उनलाई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबी प्रवक्ता एसएसपी अनुपम शमशेर जबराले बताएका छन्। हात्तीगौडामा सञ्चालित टुङ्गराम इन्टरनेसनल एकाडेमीको 8,78,30,000 रकम अपचलन गरेर शेर्पाले लाभ लिएको आरोप छ। विद्यालयको कार्यकारी प्रमुख भएर काम गर्दा उनले विभिन्न प्रपञ्च गरेर लाभ लिएको, विद्यालयलाई हानि पुर्याएको कसुरमा अनुसन्धान भइरहेको एसएसपी जबराले बताएका छन्। विद्यालयलाई अनुचित हानि गर्ने नियतले उनले डर, त्रास र अनुचित प्रभाव पारेर भक्तपुरको ददीकोटमा रहेको 29 रोपनी 4 आना जग्गा आफ्नो स्वामित्वमा कम्पनीमा बेचेको सीआईबीको अनुसन्धानबाट थाहा भएको छ। विद्यालयका लागि सवारी साधन खरिद गर्ने रकमबाट उनले आफू सम्बन्ध कम्पनीको नाममा जग्गा र सवारी साधन खरिद गरेर विद्यालयको हक टुटाएको आरोप छ। विद्यालयको रकम हिनामिना गरेर आफूले लाभ लिएर उनले ठगी, आपराधिक विश्वासघात कसुर गरेको भन्दै सीआईबीमा उजुरी परेको थियो। काङ्ग्रेसमा आबद्ध शेर्पा विरुद्ध 2 वर्ष अघि नै जाहेरी परे पनि प्रहरीले उजुरी दर्ता गरेको थिएन। अदालतले जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाउन आदेश दिएसँगै सीआईबीले उनीमाथि अनुसन्धान अघि बढाएको हो। प्र्याङ्क भिडियो बनाउने नाममा दुर्व्यवहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। फलो नेपाल टाइम्स नामक इन्स्टाग्राम एकाउन्टमा पोस्ट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि गृहमन्त्री सुदन गुरुङले संलग्नहरूलाई हदैसम्मको कारबाही गर्न निर्देशन दिएको जानकारी दिँदै सो एकाउन्टमा कमेन्ट गरेका थिए। घटनामा संलग्न दुई युवक रुकुम पश्चिमबाट पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पश्चिम रुकुमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 डार्ने घर भएका 28 वर्षीय दिल्लीबहादुर ओली र 31 वर्षीय राजन केसी छन्। उनीहरूलाई शुक्रबार पक्राउ गरिएको रुकुम पश्चिमका डीएसपी वेद पौडेलले बताएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 4 सिरसवा घर भएका रुकुम पश्चिममा बेकरी पसल सञ्चालन गर्ने र बेकरी डेलिभरी गर्दै आएका 31 वर्षीय पुरुषलाई उनीहरूले दुर्व्यवहार गरेका हुन्। मधेसी मुलुकका ती युवकलाई आरोपीहरूले दुर्व्यवहार गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। साम्प्रदायिक सद्भावमा खलल पुग्ने शब्दहरू समेत प्रयोग भएको भेटिएपछि प्रहरीको साइबर ब्युरोसँगको समन्वयमा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले त्यसबारे अनुसन्धान गरेको थियो। विदेशमा बस्दै आएका जीवन ओलीले सो भिडियो असार 10 मा पोस्ट गरेको भेटिएको छ। खलङ्गामा बेकरीको पसल चलाउने पुरुष चल्लोमा सामान डेलिभरी गरेर खलङ्गातिर फर्कँदै थिए। सदरमुकाम खलङ्गाबाट बाफीकोट जाँदै गरेका आरोपीसँग उनको भेट मास्मीमा भयो। त्यहाँ उनीहरूले प्र्याङ्क भिडियो बनाएको अनुसन्धानबाट थाहा भएको छ। सो भिडियो ती दुईजना युवकले विदेशमा बस्ने जीवन ओलीलाई पठाए। ओलीले सो भिडियो पोस्ट गरेको अनुसन्धानबाट थाहा भएको डीएसपी पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।